हेलो एन्ड नमस्कार सबै साथीहरूमा, हामीहरूको युट्युब च्यानल रोशन शर्मा चाहिँ सबै साथीहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु म। र आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ हामीहरूले चाहिँ what after SEE, SEE पछि हामीहरूले के गर्न सक्छौँ र एसई पछि कुन विषय पढ्नलाई हामीहरूलाई कतिको नलेज हुनुपर्छ र एसईमा चाहिँ हामीले कति पर्सेन्ट मार्क्स ल्याएमा चाहिँ हामीहरूले उत्तीर्ण भएको भनेर मानिन्छ र कुन विषय पढ्नलाई चाहिँ कति पर्सेन्टको मार्क्स हामीहरूलाई आवश्यकता पर्छ भनेर चाहिँ आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ हामी तपाईँलाई भन्न चाहेछौँ। र तपाईँले चाहिँ कुन चाहिँ अब क्षेत्रमा जाँदा राम्रो हुन्छ होइन, कुन चाहिँ क्षेत्रमा अहिलेको स्थिति राम्रो रहेको छ भने चाहिँ आजको यस भिडियो अन्तर्गत चाहिँ हामी तपाईँलाई चाहिँ बताउन गइरहेका छौँ। त्यसै कारणले गर्दा तपाईँहरूले चाहिँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुन्छ भने लाइक र सब्सक्राइब गर्न चाहिँ नभुलाउनु होला है साथीहरू। ल साथीहरू, आज चाहिँ भिडियोलाई सुरु गरौँ, गेट स्टार्ट। ओके, ल अब सबसे पहिला चाहिँ साथीहरू तपाईँले चाहिँ एसई साथीहरू तपाईँ दिनुपर्ने हुन्छ। पहिला साथीहरू हामीहरूले एसईलाई एसएलसी भन्थ्यौँ होइन, त्यहाँबाट साथीहरू अहिले चाहिँ यसलाई एसई भनिन्छ र क्लास 12को चाहिँ साथीहरू एनइबीको इक्जाम भन्छ होइन, अथवा प्लस टू इक्जाम भन्ने गरिन्छ। अब साथीहरू तपाईँले सबसे पहिला चाहिँ तपाईँले एसईको इक्जाम भ्याउनु भयो, जस्तै मानौँ तपाईँले एसईको इक्जाम दिएर भ्याउनु भयो र तपाईँको साथीहरू 3 महिनापछि साथीहरू तपाईँको प्रायः जसो 3 महिनापछि तपाईँहरूको एसईको रिजल्ट आउने गर्दछ है। जस्तै गरी तपाईँको वैशाखमा इक्जाम सक्यो भने, वैशाखमा इक्जाम तपाईँको सक्यो भने अब वैशाखदेखि जेठ, जेठदेखि असार, असारदेखि असारको करिब अन्तिम वा दोस्रो हप्तातिर, असारको दोस्रो हप्ता अथवा असारको तेस्रो हप्तातिर प्रायः जसो एसईको रिजल्ट आउने गर्दछ। यसै कारणले गर्दा एसईको रिजल्ट आउन चाहिँ करिब 3 महिना चाहिँ लाग्छ है। त्यसपछि चाहिँ तपाईँको एसईको रिजल्ट आयो होइन, तपाईँको रिजल्ट आइसकेपछि चाहिँ अब तपाईँको मानौँ तपाईँले एसईमा चाहिँ अहिले साथीहरू हामीहरूको नयाँ अहिले सिस्टम आएअनुसार चाहिँ तपाईँको एनजी भन्ने ग्रेड पनि साथीहरू त्यहाँ राखिएको छ। एनजी ग्रेड अनुसार तपाईँको एउटा सब्जेक्टमा साथीहरू तपाईँको 35%भन्दा माथि चाहिँ तपाईँले लेखेरै ल्याउनु पर्ने हुन्छ, प्र्याक्टिकल जोड्न पाइँदैन। लेखेरै तपाईँले 35%भन्दा माथि ल्याउनु भयो भने मात्र तपाईँलाई पास भएको मानिन्छ त्यो विषयमा, नत्र चाहिँ तपाईँ त्यसमा एनजी आउने गर्दछ है। यस्तै गरेर मानौँ साथीहरू हामीहरूको अब यस्तै गरेर म्याथ र अप्सन र म्याथ अप्सन म्याथ लगायत अन्य साथीहरू त्यो अप्सनल विषयहरूको चाहिँ साथीहरू 100 मार्क्सको इक्जाम हुन्छ। त्यसमा साथीहरू हामीले 100को 35% अर्थात् 35 मार्क्स ल्याउनु पर्ने हुन्छ। 100मा 35 मार्क्स ल्याएमा साथीहरू हामी पास हुन्छौँ। तर 75को जस्तै मार्क्सको क्वेसन हुन्छ। जस्तै गरेर मानौँ साइन्सको, सोसलको, नेपालीको, इङ्ग्लिसको लगायत अन्य विषयको साथीहरू हामीको 75 मार्क्सको चाहिँ क्वेसन हुन्छ, जसमा हामीहरूको चाहिँ 27 मार्क्स अथवा 26देखि 27 मार्क्स साथीहरू हामीले रेन्जमा ल्याउनु पर्ने हुन्छ। त्यति मात्र ल्याएपछि त हामीले लेखेर ल्याउनु पर्ने हुन्छ। त्यति ल्यायो भने तपाईँहरू इजिली चाहिँ पास हुन सक्नुहुन्छ। र साथीहरू तपाईँ यसै गरी तपाईँहरू मानौँ कुनै विषयमा तपाईँलाई एनजी लगाइहाल्यो भने नि तपाईँ साथीहरू दुईवटासम्म इक्जामको चाहिँ साथीहरू तपाईँ साथीहरू मानौँ तपाईँ दुईवटासम्मको चाहिँ तपाईँलाई एनजी लाग्यो त मानौँ तपाईँ दुईवटासम्म साथीहरू तपाईँ दुईवटा विषयमा चाहिँ फेल हुनुभयो अथवा तपाईँलाई एनजी लाग्यो भने चाहिँ तपाईँले फेरि रिइक्जाम एक महिनापछि तपाईँले फेरि रिइक्जाम एनइबीले तोक्छ, त्यसपछि तपाईँले त्यसमा गएर रिइक्जाम दिन सक्नुहुन्छ। र तपाईँले साथीहरू त्यसमा चाहिँ तर साथीहरू तपाईँले रिइक्जाम दिँदा साथीहरू तपाईँले त्यसमा स्टार आउने गर्दछ है साथीहरू। स्टार भनेको चाहिँ साथीहरू धेरै मान्छेले बुझेको होइनन्, तर साथीहरू स्टार भन्नाले चाहिँ तपाईँको साथीहरूले त्यहाँ एउटा नोटिस दिएको हुन्छ साथीहरू, स्टार भनेको चाहिँ रिइक्जाम दिएको भनेर साथीहरू त्यहाँ तल लेखेको हुन्छ। र तपाईँको चाहिँ रिइक्जाम दिएको सब्जेक्टमा साथीहरू तपाईँलाई स्टार लगाइदिएको हुन्छ। र साथीहरू त्यो स्टार लगाइदिएको हुन्छ तपाईँलाई चाहिँ अलिकति त्यो जुन मार्कसिटको साथीहरू तपाईँको भ्यालु हुन्छ नि कति, जस्तै पहिलो साथी एकैचोटि साथीहरू तपाईँले कटाएको र रिइक्जाम दिएर तपाईँले कटाएकोमा चाहिँ अलिकति तपाईँले जस्तै गरेर पछिलाई चाहिँ अलिकति चाहिँ रिइक्जाम नदिकन कटाएकोलाई चाहिँ अलिकति बढी इम्पोर्टेन्ट दिने गरिन्छ है। त्यही हो होइन। तैपनि साथीहरू तपाईँले रिइक्जाम दिएर दिँदा पनि त्यस्तो धेरै असर चाहिँ पर्दैन नै। ल तपाईँ साथीहरू अब त्यसपछि तपाईँले यो एसईको बारेमा तपाईँले बेसी कुरा तपाईँले बुझ्नुभयो होला होइन। साथीहरू अब त्यसै एडभान्समा छ है। यस्तै भएर मानौँ तपाईँले एसई पछि तपाईँ यस्तो गरेर प्लस टूमा चाहिँ तपाईँ साइन्स पढ्न चाहनुहुन्छ, तपाईँलाई साथीहरू साइन्स फ्याकल्टीतिर तपाईँ जानु छ भने तपाईँले मिनिमम रूपमा साथीहरू तपाईँले एसईमा करिब सीसम्म अथवा सी प्लससम्मको चाहिँ तपाईँ एभरेजमा ग्रेड चाहिँ ल्याएको हुनुपर्छ। तपाईँ साथीहरू सी अथवा सी प्लससम्म तपाईँ एभरेजमा ग्रेड ल्याएको हुनुपर्छ भने तपाईँ साथीहरू साइन्स, म्याथ र तपाईँले इङ्ग्लिसमा चाहिँ साथीहरू सी प्लसभन्दा माथिको ग्रेड ल्याउनै पर्ने हुन्छ है। प्रायः चाहिँ साथीहरू यो चाहिँ कलेजमा चाहिँ साथीहरू यस्तै खालको साथीहरू रहेको हुन्छ। तपाईँले मिनिमम चाहिँ एभरेजमा साथीहरू तर जम्मामा चाहिँ साथीहरू तपाईँको सी अथवा सी प्लसभन्दा माथि आउनुपर्ने हुन्छ। र तपाईँको साथीहरू इङ्ग्लिस, म्याथ र चाहिँ साइन्समा चाहिँ साथीहरू तपाईँको सी प्लसभन्दा साथीहरू त्यो चाहिँ प्रत्येक विषयमा तोकेर चाहिँ साथीहरू तपाईँको सी प्लसभन्दा माथि आएको हुनुपर्ने हुन्छ। यसरी तपाईँले त्यसरी ल्याउनु भयो भने मात्र तपाईँले चाहिँ एसई आफ्टर चाहिँ तपाईँ एसई पछि चाहिँ तपाईँले चाहिँ ब्रिज कोर्सहरू चाहिँ अब तपाईँ जोइन गरिसक्नु भएको छ भने साथीहरू तपाईँले साइन्स सम्बन्धी तपाईँलाई अब लाग्छ कि होइन तपाईँको चाहिँ साइन्स, म्याथ र इङ्ग्लिसमा तपाईँको सी प्लस आउँछ एउटा विषयमा र एभरेज चाहिँ तपाईँको सी अथवा सी प्लसभन्दा बढी आउँछ जस्तो लाग्छ भने तपाईँ चाहिँ ठिक छ म पढ्नै सक्छु जस्तो लाग्छ भने तपाईँले चाहिँ साइन्स हेर्दा चाहिँ हुन्छ नै है।
साइन्स लिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ 11 12मा तपाईँ साइन्स लिनुभयो भने चाहिँ प्लस टूमा साइन्स लिँदा चाहिँ तपाईँले पछि लगेर गएर चाहिँ तपाईँले अब जुनसुकै विषय पनि साथीहरू तपाईँ जान सक्नुहुन्छ, जुनसुकै तपाईँ फ्याकल्टीमा पनि जान सक्नुहुन्छ। जस्तो गरेर तपाईँ इन्जिनियरिङ, अब उता एमबिबिएस अथवा तपाईँ साथीहरू त्यो म्यानेजमेन्ट, तपाईँ कमर्स पनि फेरि आउन सक्नुहुन्छ क्या। तपाईँ साइन्स पढेर तपाईँले कमर्स पनि आउन सक्नुहुन्छ, तर तपाईँ कमर्स पढेर साथीहरू तपाईँ साइन्समा जान मिल्दैन क्या। हो, त्यही भएर साथी साइन्स पढ्नुको तपाईँको त्यहाँ एडभान्टेज रहन्छ है। अब त साथी तपाईँलाई म साइन्सको बारेमा भन्दै थिएँ होइन। साइन्सको लागि चाहिँ तपाईँले त्यो अब केही बेसी कुरा बुझ्नुभयो होला होइन। एभरेजमा सी अथवा सी प्लस, अब तिनवटा विषयमा इङ्ग्लिस, म्याथ र साइन्समा चाहिँ सी प्लसभन्दा माथि तपाईँको चाहिँ आउनुपर्ने हुन्छ है साइन्स पढ्नको लागि। र साथै तपाईँले म्यानेजमेन्ट पढ्नको लागि चाहिँ तपाईँको सी अथवा सी प्लसमा साथै तपाईँ एभरेजमा आएको हुनुपर्छ। र साथै तपाईँ जुनसुकै विषयमा जतिसुकै ल्याएन केही पनि भएन, तपाईँको एनजी चाहिँ आउनु भएन होइन। तपाईँ साथै तल चाहिँ सी अथवा सी प्लसभन्दा तपाईँ माथि आयो साथै तपाईँले म्यानेजमेन्ट अथवा अन्य जुनसुकै विषय पनि साथीहरू तपाईँले पढ्न पाउनुहुन्छ। तर साथीहरू साइन्समा चाहिँ अलिकति साथीहरू यो अलिकति क्राइटेरिया चाहिँ साथीहरू साइन्समा चाहिँ रहेको छ होइन। र साथीहरू तपाईँले चाहिँ तपाईँले ब्रिज कोर्स गर्दा चाहिँ साथीहरू तपाईँले चाहिँ अब सिटिइभिटीको तपाईँले ब्रिज कोर्स गरेर 3 महिना साथीहरू तपाईँले डिप्लोमाहरू पनि तपाईँले गर्न सक्नुहुन्छ भने। र तपाईँ साथी साइन्स लिनुभएको छ भने चाहिँ साइन्स लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ एउटा साथीहरू हामीहरूको चाहिँ फिजिक्स साथीहरू ल साथी तपाईँलाई साथी म साइन्सको पनि साथीहरू तपाईँलाई भनिदिन्छु नि तपाईँले के के हुन्छ भनेर साथीहरूले एउटा नोट गर्नु होला साथीहरू। साथीहरू हामीलाई फिजिक्समा साथीहरू हाम्रो साइन्समा साथीहरू दुईवटा म चाहिँ साथीहरू दुईवटा दुईवटा फ्याकल्टी चाहिँ राख्ने गर्छु। एउटा साथीहरू हामीहरूको चाहिँ बायोलोजी भएको होला, एउटा साथीहरू कम्प्युटर भएको होला है। यस्तै गरेर साथीहरू यो चाहिँ हामीहरूको बायोलोजी हो साथीहरू, यो चाहिँ अस्ति हाम्रो कम्प्युटर हो होइन। साथीहरू यस्तै गरेर बायोलोजीमा चाहिँ के हुन्छ, बायोलोजीमा के हुन्छ, एउटा साथीहरू बायोलोजी हुन्छ, एउटा साथीहरू फिजिक्स हुन्छ, त्यसपछि एउटा साथीहरू हाम्रो केमिस्ट्री हुने भयो, त्यसपछि साथीहरू हाम्रो एउटा नेपाली र साथीहरू एउटा इङ्ग्लिस हुन्छ, बुझ्नु भयो होइन। अनि साथीहरू एउटा हाम्रो म्याथ हुन्छ भन्दा साथीहरू जम्मा छवटा विषय हुन्छ क्या होइन। अस्ति गरेर तपाईँको के हुनुभयो physics, chemistry, biology, math, English र नेपाली साथीहरू तपाईँको हुन्छ है। साथीहरू तपाईँले बायोलोजी लिनुभयो होइन। र साथै तपाईँले चाहिँ बायोलोजी लिँदा चाहिँ तपाईँहरूको के फाइदा हुन्छ भने तपाईँले चाहिँ यस्तो गरेर बायोलोजीमा साथै तपाईँले म्याथ चाहिँ तपाईँले एक्स्ट्रामा तपाईँले लिनुभयो भने चाहिँ तपाईँले चाहिँ इन्जिनियरिङतिर पनि जान मिल्छ। र तपाईँहरूले चाहिँ अब एमबिबिएस तपाईँ डाक्टरहरू बन्न चाहनुहुन्छ, तपाईँ डाक्टरहरू अथवा जुनसुकै फिल्डमा जान मिल्छ तपाईँले अब फिजिक्स, केमिस्ट्री, बायोलोजी लिएर अनि म्याथ लिएर तपाईँले इङ्ग्लिस र नेपाली तपाईँतिर जानुभयो भने तपाईँलाई जहाँ पनि जान मिल्यो होइन। अब तपाईँ साथी अर्को हुन्छ साथीहरू तपाईँले चाहिँ फिजिक्स, केमिस्ट्री र साथीहरू तपाईँले चाहिँ बायोलोजी नलिएर तपाईँले चाहिँ कम्प्युटर लिन सक्नुहुन्छ है। तपाईँले कम्प्युटर लिन सक्नुहुन्छ, कम्प्युटर पछि साथीहरू तपाईँले म्याथ लिन सक्नुहुन्छ, त्यसपछि तपाईँले इङ्ग्लिस र त्यसपछि तपाईँले नेपाली लिनुपर्ने हुन्छ साथीहरू। तपाईँले यस्तै गरेर साथीहरू यो बायोलोजी नलिएर चाहिँ तपाईँले चाहिँ यो कम्प्युटरपट्टि तपाईँ जानुभयो भने चाहिँ तपाईँलाई के चाहिँ हुन्छ भन्दाखेरि तपाईँ चाहिँ अब पछि गएर चाहिँ म इन्जिनियरिङ नै पढ्ने हो भनेर तपाईँलाई इन्ट्रेस्टेड छ हुनुहुन्छ, तपाईँ इन्जिनियर पढ्ने तपाईँलाई फिक्स छ भने साथीहरू तपाईँले बायोलोजी कम्प्युटर लिएर पढ्दा राम्रो हुन्छ। र साथीहरू तपाईँले बायोलोजी लिनुभन्दा तपाईँले चाहिँ मेरो रिकमेन्डेसन चाहिँ तपाईँले इन्जिनियर बन्नु छ भने तपाईँले कम्प्युटरै लिएर पढ्दा चाहिँ साह्रै राम्रो हुन्छ। तपाईँले अब इन्जिनियरिङतिर मात्र जानुहुन्छ भने साथीहरू तपाईँले कम्प्युटर लिनु होला। अब तपाईँ चाहिँ फिक्स छैन, तपाईँले इन्जिनियरिङ तिर पनि जान सक्नुहुन्छ अथवा तपाईँले उतापट्टि मेडिकल लाइनतिर पनि जान सक्नुहुन्छ अथवा अन्य कुनैतिर पनि जान सक्नुहुन्छ। तपाईँले बायोलोजीमा चाहिँ राम्रो हुन्छ है मेरो विचारमा चाहिँ। तपाईँले चाहिँ इन्जिनियर, तपाईँ इन्जिनियर मात्र बन्ने तपाईँको सोच छ भने तपाईँ चाहिँ अब त्यो बायोलोजी लिएर धेरै दिमाग नलिँदा हुन्छ होइन, धेरै दिमाग लगाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ त्यो चाहिँ मिनिमम रूपमा चाहिँ उतापट्टि कम्प्युटर लिएर चाहिँ अलिकति कम्प्युटर लियो भने अब फाइदा चाहिँ तपाईँलाई हुन्छ होइन। अब साथीहरू यही रहेको छ ल आजको लागि यति नै होइन। तपाईँले बेसी कुराहरू बुझ्नुभयो होला। ल साथीहरू आजलाई यति नै। पहिलोचोटि भिडियो हुन्छ भने लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you watching video, see you again, bye, like and subscribe for more update. साथीहरू हाम्रो युट्युब च्यानलमा चाहिँ लाइक 1K subscriber र 4000 आवरको चाहिँ वाच टाइम साथीहरू पुरा गर्नलाई चाहिँ हेल्प गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। Thank you watching video, see you again, bye.